मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो, यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्न मिल्दैन यो देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको छु नि, मेरो फोटो भएको टी सर्ट तपाईँले मैले किन दिएँ भन्दाखेरि तपाईँ
सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, म त हुन्छु हैरान। झरी बादल नबनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ।
Look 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 कता रे? Look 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 भनेर न look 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 कामेको देख्छु, कामेको देख्छु है। यसको पछाडि के लेखेको छ अलिक साह्रो चिच्चाएर होइन, युवा जस्तो तरिकाले पढ्नु त पढ्नु त।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति। जय श्रमदान।
ओहो ल, अब
मलाई मन पर्दैन भनेर त भनिहाले, तर के गर्नु, केही पानी नखाई पनि भाछैन, केही पानी नखाई पनि भाछैन, भन्नुभयो भाछैन। धन्यवाद।
श्रमदान श्रद्धा त भन्नु यता आउनु न निलो हो त, दुईजना दुईजना, you and you, you and you, yes both of you come. आज युवाहरूलाई के हो लाज नै हुन्छ, लाज नै हुन्छ। के हो यो? ओहो यो त ठुलो पो रहेछ त हौ, कसले ल्यायो यत्रो ठुलो भनेर। आम्माम यो त तन्ना पो रहेछ। कसरी बस्ने भनेर देखाउँ। ल आउनुहोस्। धेरै लामो उभिएँ कि छैन नि? हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा मजाको हाँसिलो मुहार भएको मान्छे, त्यो गोर्खा चौतारी बनाउने हाम्रो सरहरू। ताली बजाउँ जोडाले, बजाइरहँ एकछिन, एकछिनसम्म बजाइरहँ, हिजो नमानौँ, बजाइरहँ बजाइरहँ, एकछिनसम्म बजाइरहँ, ए बजाइरहँ, 1 बजीसम्म बजाउँ नबजाउँ है। तर त्यो देखाउँ तेरो नाम के हो भन्दा एकछिनै सम्झिराखेको मेरो नाम त के पो हो भनिन्जेल काम। त्यत्रो काम गऱ्यौँ र हामीले गऱ्यौँ। चानचुनेले देश बन्दैन, चानचुनेले देश बन्दैन। दिने बेला भयो त यहाँ त्यो जाली लगाइहाल्छ तिन चारजनाले। Come here, यहाँ यो कार्पेटमा बस्नु, म उता उभिन्छु। श्रम संस्कृति टोली, श्रम संस्कृति टोली यता हो, ल यता बस, ल यहाँ बस्नु सबैजना बस्नु। बसौँ, केही छैन। कसरी बस्ने भनेर देखाउँ। ल आउनुहोस् सबैजना आउनुहोस् यता, दिदीहरू त्यहाँ बस्नु नजिक। Every day we create history. Every day we create history. Sumnima, come, come, come. ल सबैजना sit down please, sit down please. है हो त्यसरी कार्पेटमा मखमलको छ, मखमलको छ। ल आउनुहोस्। होइन होइन, ए तिमीले चाहिँ त्यहाँ काम त्यहाँ त्यतिले काम गर्दै गर्छ, त्यतिले काम गर्दै गर्छ। यहाँ हामी त्यतिले काम गर्दै गर्छ। त्यहाँ सबै आइहाल्यो भने जाली केले लाउने? त्यहाँ त्यतिले चालु राख्नु। ल बस्नु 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 सबैजना बस्नु न। यसो गर्नु न भनेको क्या, यसो गर्नु न। हो ल, त्यहाँ काम चालु राख्नु है, त्यो काम चालु राख्नु। काम गर्ने मान्छेहरूले त्यति के अरे त्यहाँ चाहिन्छ नै। बस्नु सबैजना। ल सङ्गम, मेरो मोबाइलबाट एउटा भिडियो बनाऊ सानो। ल बस्नु, ल बस्नु। तपाईँ कति बजी बस्ने बहिनी? कति बजी बस्ने?
ढुङ्गा ल्याइदिउँ ठुलो, बस्ने, बसौँ न, बसौँ बसौँ। हो ल, अलि वर आऊ, अलि वर आऊ, सुनिँदैन, सुवा गरिरहेको है, लडिन्छ हौ, चिप्लिन्छ, पछाडिन्छ। ल ल आउनुहोस्। आहा, कति राम्रो, कति राम्रो। चन्द्रमा कति पछि बस्ने, बस ल, बसौँ सबैजना। आज अनौठो खालको होइन, यो कसको हो? आज अनौठो खालको कहाँ बसेर बोल्नु पर्यो म पनि। यता बसेर बोल्नु ल, यसरी बस। ल सबैजना बसौँ, आउनुहोस्। हो ल, काम जारी, काम जारी राख्नु त्यहाँ। ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज चाहिँ नि 2082 सालको साउन महिनाको 27 गते हामी श्रम संस्कृति पार्कको होइन एसबिएस रक गार्डन, यता हाम्रो रोज गार्डन होइन, दुईतिर अलिअलि जाली लायौँ, माथि पनि लायौँ, त्यहाँ यस्तो पारेर सड्के पारेर यता पनि जाली अब लगायौँ। काम धेरै छैन, तर तपाईँहरूको हात चाहिँ एकदम चिलाइराखेको होला होइन, यति नाथेले भनेर होइन, चित्त बुझिराखेको छैन, मलाई थाहा छ होइन, मलाई थाहा छ चित्त बुझेको छैन। एकछिन भाइ, एकछिन एकछिन, अहिले ढुङ्गामा पर्छ खुट्टा। ल सुनिन्छ क्या? सुनिन्छ? ल रमाइलो भयो आज बिहानै होइन, बिहानै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सधैँ सधैँ चाहिँ यही खालको कामहरू गरिरहन्छौँ। यो जाली हामीले थुप्रो लगाएका छौँ यहाँ। यो जालीमा कलर लाउँदा त राम्रो पनि देखियो होइन, तल धन्द्रो थियो, प्लास्टर गऱ्यौँ, राम्रो भयो। अब यो हाम्रो चाहिँ अत्यन्तै ऐतिहासिक पार्क, जहाँ हामी सबैजनाले पसिना बगाएका छौँ, सकेको आर्थिक सहयोगहरू पनि गरेका छौँ। देश विदेशबाट हामीलाई सम्झिराख्नुहुने, माया गर्नुहुनेहरूलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ। बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो होइन। त्यसले गर्दाखेरि एकछिन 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 म बोल्दैछु नि, हेर्न बोल्नु न। बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो। बनाउनु पनि ठुलै कुरो हो, 50% इम्पोर्टेन्ट भने जोगाउनु ठुलो कुरो हो, 50% इम्पोर्टेन्ट भनेर बुझ्नु छ। अब यहाँ पार्क चाहिँ बनायो, त्यहाँदेखि तपाईँको लथालिङ्गै भाटाभुङ्गै भयो भने बगाएर सबै लगिजान्छ। त्यसले गर्दाखेरि त्यसको संरक्षण हामीले सालै पछि अब गरि नै राख्नुपर्छ, त्यो चिज हो। छोराछोरी पनि जन्माएर हुँदैन, जन्माएर मात्रै हुँदैन होइन, त्यसलाई खान दिनु पर्यो, लाउन दिनु पर्यो, हुर्काउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो भने जस्तो हो। बनाएर मात्रै हुँदैन, बनाएर मात्रै हुँदैन, बनाएर मात्रै हुँदैन, जोगाउनु पनि पर्यो। त्यसले गर्दाखेरि त्यो संरक्षण गर्नको लागि हामी भेला भइरहन्छौँ घरिघरि। यहाँ ठुलो बाढी आउँछ, डुङ डुङ भन्दै आउँछ, के भन्दै आउँछ? डुङ भुङ भुङ भन्दै आउँछ होइन। तर जेसुकै भन्दै आओस्, हामीले हाम्रो पार्क बचाउनै पर्छ कि पर्दैन? हो, त्यो जाँगर म देख्न चाहन्छु तपाईँको हातमा है, तपाईँको मनमा विचार, हातमा औजार। मनमा के रे विचार, असल विचार र हातमा औजार हुनु जरुरी छ है। हामी भनेको श्रमदाता हो, हामीले नै यो देश बनाउने हो, हामीले नै यो देश बचाउने पनि हो। बिस्तारै थाहा हुँदै जान्छ। पहिला कसैले पत्याउँदैन थियो, अहिले हाम्रो श्रमदान देखेर सबै मान्छेहरू डराइराखेको छ। Look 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 कता रे? Look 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 भनेर न look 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 कामेको देख्छु, कामेको देख्छु है।
खालि जिस्काउँथ्यो हामीलाई, हेर ढुङ्गा बोकेको हेर, बिरुवा रोपी हिँडेको भन्थ्यो। अहिले हामीले रोपेको बिरुवाहरू हेर्छु, ठुल्ठुलो भइरहेको देख्छु होइन। यो कस्तो राम्रो लाग्छ है। प्रकृतिलाई संरक्षण गर्यौँ हामीले, संस्कृतिलाई संरक्षण गरिरहेछौँ होइन। प्रविधिको पनि विकास भइरहेको छ। यो पारिपट्टि निलो घरमा हाम्रो बिजुली उत्पादन हुन्छ। यहाँ के होला त्यो भनिराख्नु भयो होला है। त्यहाँ चाहिँ हाम्रो के उत्पादन हुन्छ? बिजुली। बिजुली यहाँ पनि उत्पादन हुन्छ, त्यहाँ माथि पनि छ। प्रविधिको विकास पनि हामीले गरिरहेका छौँ, प्रविधिको प्रयोग पनि गरिरहेका छौँ। ध्यान दिउँ है, झर्को नमानी सुन्नु है, बुझौँ है। त्यो पल्लोपट्टि चाहिँ के काम नपाएर चाहिँ त्यो होइन, त्यो पाइप बनाएको भन्दै हुनुहुन्छ होला। त्यहाँबाट चाहिँ एउटा प्रयोग गर्नु पर्यो भन्दैछु कि। अस्तिको दिन मैले बोलेको थिएँ नि कार्यक्रममा, त्यहाँबाट चाहिँ धमिलो पानी ऊ त्यहाँ पर लगेर ढङ्गमा थुपार्नु पर्यो, अनि त्यो धमिलो पानीमा कति बालुवा आउँदो रहेछ भनेर हेर्नु पर्यो क्या होइन। अनि बालुवा राम्रै आयो भनेदेखि त बालुवा छानिराख्नु पर्यो त। यसो बाँसको कप्ट्यारोमा धमिलो पानी लग्यो, उता भाँडामा थापिराख्यो, एक भाँडा बालुवा भेला भइराखेको। हाँसो न अलिक है। ए हाम्रो दाइ पनि आउनु भएको छ है, हाम्रो दाइ पनि आउनु भएको छ। कता जानुभयो भनेर अघि मिस गरिरहेको थिएँ, अहिले थाहा पाएँ। त्यो हामीले प्रयोग गर्छौँ त्यहाँ, त्यसको लागि त्यहाँ हाम्रो प्लम्बर भाइहरूले के अरे दुःख गर्दै हुनुहुन्छ। यसरी हामीले विभिन्न प्रयोगहरू गर्छौँ है, गरिरहनुपर्छ। हरेस खानु हुँदैन, हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। हरेस भन्ने खानेकुरै होइन होइन। त्यसले गर्दाखेरि हरेस हामी खाँदैनौँ, काम गरेको गरेकै गर्छौँ, काम गरेको गरेकै गर्छौँ। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ कि म त यसो भन्छु, काम गर्दा गर्दै बेहोस भई उठाउनु पाए पनि हुन्थ्यो भन्छु म चाहिँ। होस हराइराखेको काम गर्दा गर्दै, अनि भरे 15 मिनटपछि फेरि होस आएर फेरि नै काम गरिराखेको। देशको लागि त्यति धेरै काम गर्नुपर्छ, बुझ्नुभयो नि। हामीले त केही गरेकै छैन, काम गऱ्यौँ जस्तो लाग्छ तपाईँहरूलाई। एक दुईजनालाई त त्यसो लागिसक्यो होला ए टाइपको होइन। सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, त्यहाँ मैले देख्दैछु नबोल्नु, साइडमा नबोल्नु। हामीले काम त गरेकै छैन, एक थोपा पनि गरेको छैन। यो खोला चाहिँ पुरै काम हो भने हामीले त्यो एक थोपा यत्रो सानो त्यो गर्दाखेरि झन् त्यति पनि गरेको छैन। त्यति धेरै काम गर्नुपर्छ, होस हराइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै तेरो नाम के हो भन्दा एकछिनै सम्झिराखेको मेरो नाम त के पो हो भनिन्जेल काम, त्यत्रो काम गऱ्यौँ न हामीले, गऱ्यौँ। चानचुनेले देश बन्दैन, चानचुनेले देश बन्दैन। कुरा बुझ्नुभयो त? श्रमदाता भनेको त्यो हो है, काम मात्रै, काम मात्रै। ऊ त्यो ठुलो ढुङ्गा छ नि, त्यो पुल अडिराखेको देख्नु हो, त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ? श्रमदाताले सक्छु भन्छ। के भन्छ? श्रमदाताले चाहिँ सक्छु भन्छ। कुरा बुझ्नुभयो नि है? हुन्छ पनि भन्छ, सक्छु पनि भन्छ। कुरा बुझ्नुभयो त? त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ त तपाईँले? सक्छु भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। कोसिस त गर्नु पर्यो नि होइन? यहीँबाट हेरेर सक्दिनँ भने अघि हार खाएको भन्छ त्यसलाई है। कमसेकम ट्राई गर्ने हो, ट्राई गर्ने हो, ट्राई गर्ने हो। कोसिस, कोसिस, कोसिस। जिन्दगीमा कोसिस मात्रै छ, सफलता छैन। कोसिस गरिरहने हो, सफलता छ कि छैन भन्ने कुरा खासै वास्तव गर्नु हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ कोसिस गर्न तयार हो? तयार हो होइन? मैले तपाईँहरूलाई दुई चारवटा कुरा सिकाइराखेको छु। एउटा कुरा तपाईँ इमान्दार बन्नुपर्छ, अर्को पौरखी है। इमान्दार बन्नुहोस्, पौरखी बन्नुहोस् है। कसैलाई ठग्ने, भ्रष्टाचार गर्ने बानी गर्नु हुँदैन र पौरखी बन्नुपर्छ है। अनि अब चाहिँ हामी बोल्न पनि सिक्नुपर्छ, हामीलाई बोल्न आउँदैन है। अब बोल्नु पनि पर्छ। अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध बोल्नु पनि पर्छ तपाईँहरू। त्यो बोल्ने अभियान पनि अब हामीले सञ्चालन गरिरहेका छौँ। त्यो चिज खै यता आइदिनु त हाम्रो चाहिँ नि, यता आइदिनु त हाम्रो पत्रकार साथीहरू, हाम्रो पूर्णेन्द्र सर, हाम्रो चाहिँ नि के अरे हाम्रो सुवर्ण सरहरू यता आउनु त, तपाईँ के अरे हाम्रो ब्रिटिस आर्मी टोलीको को हुनुहुन्छ यता आउनु न। इन्डियन पनि हुनुहुन्छ भने आउनु है, है सिङ्गापुरको पनि हुनुहुन्छ भने आउनु, नेपालको पनि हुनुहुन्छ भने आउनु है। यहाँ मैले उहाँहरूलाई यता बोलाएँ, अलिकति धन्यवाद दिनुपर्छ। झर्को नमान्नु है, झर्को श्रमदाताले झर्को पनि मान्दैन फेरि है, झर्को पनि मान्दैन, ध्यान दिएर सुन्छ, अनुशासित पनि हुन्छ है। यता आउनु न, यता आउनु त सरहरू, यो पत्रकार साथीहरूको टोली पनि यतै आउनु नै, यतै आउनु त। यो कता कता फेरि मिक्स हुनुभयो कि। यता यता आइदियो, यता आइदियो, ए नानीहरू यता आइदियो त। हो ल यतापट्टि, ए भाइ भाइ यतापट्टि, दाइ देब्रेपट्टि सरहरूलाई दाहिनेपट्टि मैले राखेँ। हेर्नु त ल, हेर्नु त, आहा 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 हो आहा, ल ल ठिक छ। हाम्रो सरहरूलाई ताली बजाएर धन्यवाद दिउँ त। हो ल है, गोर्खा चौतारी यहाँ माथि देख्दै हुनुहुन्छ? त्यो गोर्खा चौतारी बनाउने हाम्रो सरहरू, ताली बजाउँ जोडाले, बजाइरहँ एकछिन, एकछिनसम्म बजाइरहँ, हिजो नमानौँ, बजाइरहँ बजाइरहँ एकछिनसम्म बजाइरहँ, ए बजाइरहँ, 1 बजीसम्म बजाउँ नबजाउँ है, तर त्यति थाहा हुन्छ। एनिवेज धन्यवाद, अब राखौँ। र उहाँहरू नै हुनुहुन्छ त्यहाँ हाम्रो गोर्खा चौतारी बनाउने सरहरू है। गोर्खा चौतारी राम्रो छ हो। त्यो गोर्खा चौतारी बनिसकेपछि है झन् धेरै मान्छेहरू यहाँनिर घुम्न आउनुहुन्छ। यहाँ घुम्न मान्छे, बाहिरको मान्छे घुम्न आउँदाखेरि के के कुरा फाइदा छ थाहा छ तपाईँहरूलाई? यसो गरेर बोल्नुपर्छ क्या हो, यहीँ माथि बसेर बोलौँ त, थाहा छ त? अब चाहिँ देख्यो यता बसेको पनि है। त्यहाँनिर चाहिँ तपाईँको मान्छे घुम्न आउँदाखेरि नम्बर 1मा त हाम्रो टेम्पो सफारी चल्छ होइन? टेम्पोवाला साथीहरू खुसी हुनुहुन्छ होला कि छैन पो? कि फेरि के अरे दिनको 5 रुपियाँ बुझाउनलाई हैरान भइरहेछ। नगरपालिकाले ट्याक्स उठाउनुपर्छ। टेम्पो सफारी दोकान हरेक कुराहरू चाहिँ चलिराखेको छ कि छैन? त्यसले गर्दाखेरि श्रम संस्कृति पार्क होइन अहिले अत्यन्तै झन् साह्रो चाहिँ भव्य भइराखेको छ हाम्रो सरहरूले गर्दा। म अलिक माथि बसेँ, अन्यथा नमानौँ है, त्यहाँ आउन म अलिक पुड्कै छु, त्यसले गर्दा है यो चिज हो। यतापट्टि यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ यो पुल देख्दै हुनुहुन्छ कि छैन? यता देखाइदेऊ न त्यो पुल, कुन पुल कुन पुल, फेरि यता मलाई मात्रै देखाइराख्नु होइन। हो यो चाहिँ नितेरी पुल, कुन के पुल? नितेरी पुल। यहाँनिर चाहिँ तपाईँको है इन्टेक 1 2 1 1 3 14 तपाईँको चाहिँ 15 र त्यहाँ जे लेखेको छ होइन, त्यो के अरे उहाँहरूको त्यो अब पल्टनी बोर्ड होला, उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ बनेको यो पुल राम्रो छ कि छैन पुल? त्यो पुल बचाउनको लागि पनि हामीले श्रमदान गर्नुपर्छ कि पर्दैन? हो, बनाइदियो भत्केर जाओस् भन्ने होइन। ल, त्यसले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। कसैलाई साह्रो गाह्रो भयो, अप्ठ्यारो भयो, गुनासो छ? हो, श्रमदाताले गुनासो गर्दैन, श्रमदाता सधैँ हाँसिरहन्छ, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रम गरिरहन्छ, अरूलाई पनि श्रम गर्न प्रेरित गर्दै बाँचिरहन्छ। कोही कसैलाई गिला सिकुवा छ? हिन्दीमा पनि अलिकति होइन, केही गिला सिकुवा छ? छैन होइन। केही गुनासोहरू छ? छैन। छ भने भनिहाल्नुहोस् है, म उत्तर दिन्छु, छैन है। त्यसरी हामी सबै मिलेर काम गर्नुपर्छ होइन। यो चिज हो। र यो हाम्रो चाहिँ खोला खोली, यो डाँडा काँडा, यो चाहिँ ढुङ्गा माटो, यो सबै कुरा हाम्रै हो। यसलाई छुनुपर्छ, छुनु बेसरी घरमा बसिरहेर छुन सकिन्छ? त्यसले गर्दाखेरि होइन यता आउने हो श्रमदानमा, अनि अरूलाई पनि तपाईँको चाहिँ आउनलाई प्रेरित गर्नुपर्छ। कुरा बुझ्नुभयो त? र हाम्रो सरहरूले होइन थुप्रै सहयोग गर्नुभएको छ हामीलाई, खानेपानीको ट्याङ्की बनाइदिनेदेखि लिएर हरेक कुरा होइन। अहिले पत्रकार साथीहरूले उहाँहरूको इन्टरभ्यू लिँदा पनि हुन्छ थुप्रै। म जितेदेखि होइन लाउरेको सहर हो धरान, लाउरेहरूले तपाईँको आधुनिक सहर बनाउनु भयो। हुन त लाउरेमा त छैन तर फेरि मलाई मुद्दामा आउन सक्छ होइन, तर त्यो आधुनिक क्या होइन, कस्तो बाटो बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, कसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नु भन्ने बारेमा मोडल एउटा चाहिँ लाउरेहरूले दिनुभएको थियो। त्यो लाउरेहरूको योगदानलाई बिर्सेर बसिरहेको थियो धरानले। म जितेर आइसकेपछि मैले ऊ त्यहाँ माथि निशानेमा बोलाएँ, उहाँहरू झन्डै 150को सङ्ख्यामा आउनुभयो। त्यो दिनदेखि मलाई साथ दिएको दिएकै, मलाई साथ दिनु भनेको धरान उपमहानगरपालिकालाई साथ दिनु हो, किनभने म व्यक्ति यतिखेर होइन, होइन कुनै एउटा निकायको छैन, होइन एउटा छैन नगरपालिकाको प्रमुख भएको नाताले मलाई जे जति सहयोग गर्नुभयो होइन, त्यो थाहा पनि पाउनुपर्छ उहाँहरूले सहयोग गरेको कुरा क्या। अनि घरिघरि भन्नु पनि पर्छ हामीले, कि पर्दैन? निशानेको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले है, लाउरे दाजुभाइ दिदीबहिनीहरूले। त्यस पछाडि तपाईँको माथि आमकाजीदेखि तलतिर 3 करोड भन्दा प्लसको झन्डै 4 करोड 5 करोडको चाहिँ नि होइन के अरे तपाईँको संरचना बनाइदिनु भयो। यता माथितिर सबै भत्केको थियो, त्यो माथि जाँदा हुन्छ तर नजानु है एक्लै दुक्लै है, थाहा पनि हुँदैन, भरे चिप्लिन्छ होइन, चिप्लिन्छ, चराहरूले पनि उठाउँछ। त्यहाँदेखि यता आएपछि यहाँनिर एउटा फ्लकुलेटर भन्ने बनाइदिनु भएको छ यहाँ माथि, यो चाहिँ यता आएर चाहिँ ठुस्रेमा होइन एउटा आरएफ समथिङ के भन्छ, ऱ्यापिड स्यान्ड फिल्टर RSF बनाइदिनु भएको छ है। त्यहाँनिर पहिला आइयुडिपीको 3टा 4वटा मात्रै थियो, त्यसमा एउटा बे थपिदिनु भएको छ। त्यस पछाडि तपाईँको चाहिँ उता भालु खोला सेउतीको तपाईँको पानी बनाउनको लागि त्यहाँनिर के गरिदिनु हो उहाँहरूले भन्दाखेरि धन्यवाद ट्याङ्की बनाइदिनु भएको छ त्यहाँ ठुलो। यता त गएको पनि छुइनँ, फुर्सद पनि छैन होइन, कि कहिले कहिले जाउँ त। बकुवा खोलामा पनि उहाँहरूले गर्नुभएको छ, कोकाको पानी पाइप ल्याउँदाखेरि पनि ठुलो तपाईँको चाहिँ योगदान उहाँहरूको छ है। वेलफेयरको इन्जिनियर साथीहरूले साथ नदिएको भए सायद त्यो पानी आउँदैन पनि थियो होला। त्यसले गर्दाखेरि उहाँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले जति योगदान गर्नुभएको छ यो हाम्रो श्रमदानमा, धरानको विकासमा, त्यो दुई चारवटा शब्दले यहाँ भनेर पुग्दैन पनि होला होइन। यसरी चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुन्नीमा पारोहाङको लागि चाहिँ होइन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको छ। अनि ताली बजाउनु पर्दैन त हामीले, त्यति मात्रै बजाएर हुन्छ, बजाइराख्नुपर्छ है। ल धन्यवाद छ। अब यो श्रम संस्कृति पार्कमा पनि धेरै जसो उहाँहरूको योगदान छ। अब गोर्खा चौतारी जस्तो चाहिँ बनिराखेको छ। त्यसले गर्दाखेरि लाउरे दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासमा हाम्रो श्रमदान मार्फत धरानको विकासमा जत्रो योगदान गर्नुभएको छ त्यो होइन एउटा ऐतिहासिक योगदान हो। त्यसको कदर जहिले पनि मैले व्यक्तिगत रूपमा गरेको छु र धरान उपमहानगरपालिकाले सधैँभरि सम्झिनै रहनुपर्छ, रहनेछ है। र हामी श्रमदाताहरूले पनि उहाँहरूको योगदान सम्झिनै रहनुपर्छ। अहिले यो श्रमदानमा पनि धेरै जसो होइन यो हामीले लगाइराखेको टी सर्टहरू, हामीले लगाइराखेको टोपीहरू पनि धेरै जसो लाउरे दाजुभाइहरूले नै स्पोन्सर गरिराख्नु भएको छ, लाउरेकै फ्यामिलीले गरिराखेको छ कि छैन पो हो होइन। त्यसले गर्दाखेरि लाउरे दाजुभाइहरूको यत्रो ठुलो योगदान छ धरानको लागि होइन। श्रमदाताहरूलाई खाना ख्वाजा खुवाउने कामहरू पनि उहाँहरूले थुप्रै गरिराख्नु भएको छ। धेरै लामो उभ्याएँ कि छैन नि। हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा मजाको हाँसिलो मुहार भएको मान्छे उहाँहरूकै टिमको सदस्य हुनुहुन्छ है। उहाँ आएपछि सम्भवतः मलाई लाग्छ गोर्खा चौतारी पनि हस्तान्तरण हुन्छ। त्यस पछाडि झन् धेरै तपाईँको चाहिँ नि हामीले यो चाहिँ धरान के अरे यो श्रम संस्कृति पार्कको होइन सुन्दरतालाई झन् धेरै हामी देख्ने र यसरी हामी सधैँभरि काम गरिरहौँ। दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अरू ठाउँबाट पनि आउनुहुन्छ घरिघरि सघाउनको लागि। माली दिदीबहिनीहरूले पनि यहाँ थुप्रो काम गर्नुभएको छ होइन। कहिले पनि नठग्नु है, देशलाई ठग्नु हुँदैन। के अरे देशलाई ठग्नु हुँदैन। मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो, यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्न मिल्दैन यो देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको छु नि, मेरो फोटो भएको टी सर्ट तपाईँले मैले किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङै हो। अब तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ पौरखी हुनुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ है। अन्याय अत्याचारको विरुद्धमा म हिजो एक्लै लड्थेँ, पछि तपाईँहरूले साथ दिनुभयो भने त अब थुप्रैले दिनुहुन्छ नि, लाखौँ छन् मेरा होइन, करोडौँ त भन्दिनँ, लाखौँ छन् फ्यान फलोवर्स है। तर हिजो एक्लै थिएँ। एक्लो भएको अवस्थामा पनि तपाईँको खराबीको विरोध तपाईँले गर्नै पर्छ है। कामसँग मात्रै मतलब राख्ने हो। जबसम्म काम असल गर्छ होइन त्यो राम्रो हो, जबसम्म काम खराब गर्छ त्यो नराम्रो हो भन्नु सक्नुपर्छ। त्यो तपाईँहरू बन्ने हो। हो, मैले तपाईँहरूलाई भनिराखेको छु जहिले पनि होइन। त्यस्तो बन्नुपर्छ अब हामी। र यसरी हामी सबैजना मिलेर होइन देशलाई बनाऊ। यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, कोही माली दिदी बहिनीहरू, कोही चाहिँ प्रहरी साथीहरू, खानेपानीको प्लम्बर भाइहरू है। तपाईँहरूले त झन् धेरै गर्नुपर्छ, श्रमदाताले भन्दा झन् धेरै गर्नुपर्छ, किनभने श्रमदानबाट नै तपाईँहरू आउनुभयो र कर्मचारी बन्नुभएको हो कति है। तपाईँहरूले धराने जनताको ट्याक्सबाट स्यालेरी खाइसकेपछि कतिखेर आउने, कतिखेर जाने, के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने तपाईँहरूलाई थाहा हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु है। कर्मचारीहरू इमान्दार बन्नुपर्छ, नेता इमान्दार मात्रै बनेर हुँदैन, कर्मचारी पनि इमान्दार बन्नुपर्छ, होइन र? अनि जनता चाहिँ नि त, जनता पनि इमान्दार बन्नुपर्छ, होइन र? जनता चाहिँ ठग छ, काम चोर छ भने फेरि बन्दैन। त्यसले गर्दा हामी सबैजना इमान्दार बन्छौँ भन्ने चिज हो। यी कुराहरू भन्न चाहेँ। यति भन्दा भन्दै तल जाली पनि लागिसक्यो होला, जाली लागेको छैन भने अलिक फेरि बोल्नु पर्यो, भन्नु नमिलेको होइन। जाली लागिसक्यो, लाग्न आँट्यो, ल ए ल फिनिसिङ हुँदैछ, सानो सानो लाउँदै हुँदो रहेछ। यति भन्न चाहन्छु। र मैले लास्टमा यहाँ एक दुईवटा टी सर्ट लिएको छु, हाम्रो भाइलाई एउटा टी सर्ट दिनु पर्यो। यता आउनु त भाइ, तपाईँले भरे भन्नु ल, यता आउनु, एउटा टी सर्ट ल्याउनु त, त्यो तपाईँलाई नै मैले अराएँ है। ल हो त्यो निस्केकै लगाउनु है हात। ल यो ल यसको पछाडि के लेखेको छ अलिक साह्रो चिच्चार होइन, युवा जस्तो तरिकाले पढ्नु त, पढ्नु त
विचार र औजार, चेतना र पसिनाको क्रान्ति।
एकछिन।
जय श्रमदान।
ओहो ल अब दुईटा छ, को कसलाई दिउँ भनेर भन्दाखेरि को कसलाई दिउँ? ल को त्यो भाइ आउनु यतापट्टि यस्तो गरेर आएको भाइ आउनु त, आउनु त भन्छ होइन। श्रमदान श्रमदाता भन्नु यता आउनु न निलो हो त्यो दुईजना दुईजना, you and you, you and you, yes both of you come. आज युवाहरूलाई त्यही हो, लाज नै हुन्छ, लाज नै हुन्छ। के हो यो? ओहो यो त ठुलो पो रहेछ त हौ, कसले ल्यायो यत्रो ठुलो भनेर। आम्माम यो त तन्ना पो रहेछ। एकछिन ल यो ल ल यो तपाईँलाई ल ल केही छैन, ठुलो भए पनि लाउनु ल भनेको त। ल भान्जाहरूलाई हौसला बढाइदिएको मैले होइन। ल thank you. सुहायो सुहायो। ल ल यति भन्न चाहे। र अहिले के जति भन्दैन, तपाईँले के सुनाउने अरे? कविता हो र? ल मैले यति भने अब कविता आयो है, त्यहाँ कस्तो आउँदो रहेछ सुन्नु है त। ल ल thank you.
मेरो साथ धन्यवाद छ। उपस्थित हुनेको सबै श्रमदाताज्यूहरूमा मेरो श्रमदान अभियान अभिवादन छ। म आज अलिक ढिलो भएँ आउनुलाई, हतारबाट कुद्दै कुद्दै आएको।
छिटो गर्नु, छिटो गर्नु।
मैले एउटा यो व्यङ्ग्यात्मक शैलीमा आज लेखेको छु है।
तर कामहरू चाहिँ बस्ने ठाउँ छैन।
धन्यवाद छ। म यो भन्नु भएको छैन भन्ने एउटा लेखन राखेको छु।
अलिक अलिक नजिक माइक लानु, माइक अलिक नजिक लानु।
झन्डावाल र डन्डावाललाई के थाहा, राष्ट्रको निम्ति जीवन आहुति दिने श्रमदाताहरूको कथा। टलक्क टल्किने मोटरमा चिप्लिनेहरूलाई के थाहा, शिरमा देश बोके हिँड्नेहरूको व्यथा। म त ढुङ्गा हान्ने मान्छे हुँ, ढुङ्गा बोक्न मन पर्दैन। म त खुट्टा तान्ने मान्छे हुँ, पाइप तान्न मन पर्दैन। म त कल कारखाना त के साल परे देशै बेचिदिन्छु, मलाई देशमा उद्योग सञ्चालन गरेको मन पर्दैन। म त डिस्को र डान्स बारमा रमाउने मान्छे हुँ, प्रकृति प्रविधि र संस्कृतिको विकास भएको मन पर्दैन। जसरी भए पनि पानी खुवाउनु पर्छ भनेर कुर्लन्छु म, तर पानीमा 20 रुपियाँ महसुल बढाउँदा आन्दोलन गर्छु म। खोला ठेक्का बन्द गरी श्रमदानबाट विकास गर्ने, नागरिकको बस्ती बचाउने, हामी चाहिँ हेरेको हेरै गर्नुपर्ने, यसरी हुँदैन मेयर साहब। विधि र विधानमा आउनुहोस् भन्दा हाम्रो कुरा नसुन्ने, हामी चाहिँ योजना बनाउने, तर तपाईँ चाहिँ काम मात्रै गर्ने, जनता खुसी बनाउने, अनि बजेट चाहिँ हामीले पास गरिदिनु पर्ने। यस्तो हुँदैन मेयर साहब, यस्तो हुँदैन, मलाई मन पर्दैन। संस्कृतिको सहमति गरौँ मेयर साहब, सहमति गरौँ, हाम्रो पनि पिर मार्का बुझिदिनुहोस् न मेयर साहब, नत्र हामी भोक भोकै मरौँ। भन्नुभयो भएको छैन, 3 वर्ष नागिसक्यो, बैंकको ब्याज तिर्न पनि पाएको छैन। पैसा लिएर मन्त्री आउँदा भागी भागी हिँड्ने, पैसा नलिने, यसरी कहिलेसम्म चल्छ मेयर साहब, कहिलेसम्म चल्छ? नगरपालिका कसरी धान्ने? त्यस्तो मेयर चाहिँदैन, बजेट पास गर्न पाइँदैन। मलाई मन पर्दैन भनेर त भनिहालेँ, तर के गर्नु, केही पानी नखाई पनि भएको छैन, केही पानी नखाई पनि भएको छैन, भन्नुभयो भएको छैन। धन्यवाद।
एकैछिन अब यहाँ अर्को सरको पनि एउटा कविता आउने अरे। भाइ हो, ए भाइ, त्यो प्रहरी केटाहरूले बोलाउने।
राम्रो नहोस् सक्छ।
यतिखेर सुवर्ण नेम्बाङ दाईको पनि कविता आयो।
यो चाहिँ एउटा गीत हो, गीत बन्दैछ, यसको सङ्गीत सबै बनिसकेको छ। यो राजु आङदेम्बेको सङ्गीतमा मेरो शब्दमा है। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, म त हुन्छु हैरान। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, हामी अघि बढौँ। आदरणीय श्रमदाताहरू लगायत सम्पूर्ण यो सुन्दै गर्नुभएको आदरणीय महानुभावहरूलाई यो गीत चाहिँ राजु आङदेम्बेको स्वरबाट छिट्टै आउँदैछ, सायद एक दुई दिनमा रेकर्ड हुन्छ। धन्यवाद सबैलाई।
ल सबैजनालाई हार्दिक धन्यवाद छ। यताबाट साथीहरूले फोटो त खिचिदिइसक्नुभयो होला अघि होइन? ल धन्यवाद छ। ल अब यहाँ के अरे चिउरा आउँछ, चिउरा र ऊ आउँछ, खाजा आउँछ, बसौँ। कार्पेट राम्रो छ हाम्रो, बसौँ है।